महाभारत नामले प्रख्यात रहेको महायुद्धमा पाण्डव पक्षबाट 7 अक्षौहिणी र कौरव पक्षबाट 11 अक्षौहिणी गरी जम्मा 18 अक्षौहिणी सेनाले प्रत्यक्ष युद्धमा भाग लिएको उल्लेखित छ। महर्षि व्यासको महाकाव्य महाभारतको आदि पर्व 2 को 23 देखि 26 मा बताइए अनुसार एक अक्षौहिणी सैन्य बलमा 21,870 वटा रथ, उति नै सङ्ख्यामा हात्ती, 65,610 वटा घोडा र 1,09,350 जना पैदल सैनिक हुन्छन्। यहीँनिर ध्यान पुर्याउनु पर्ने कुरा के छ भने एउटा हात्तीमा एकजना माउते र एकजना योद्धा गरी कम्तीमा दुईजना सवार हुन्छन्। त्यसरी नै एउटा रथमा पनि एकजना सारथी र एकजना योद्धा समेत गरेर कम्तीमा पनि दुईजना सवार हुन्छन्। कहिलेकाहीँ हात्ती तथा रथमा सवार हुनेहरूको सङ्ख्या दुईजना भन्दा बढी हुन सक्छ। यस हिसाबमा एक अक्षौहिणी सैन्य बलमा रथमा बसेका कम्तीमा पनि 43,740 व्यक्तिहरू, हात्तीमा सवार रहेका कम्तीमा पनि 43,740 व्यक्तिहरू, घोडचढी सेना 65,610 व्यक्तिहरू र पैदल योद्धा 1,09,350 व्यक्तिहरू समेत गरेर जम्मा जम्मी 2,62,440 जना मानिसहरू संलग्न हुने देखिन्छ। महाभारतमा उल्लेख भएअनुसार कौरव पक्षमा 11 अक्षौहिणी सैन्य बल रहेको मान्दाखेरिमा उनीहरूका पक्षबाट लड्ने योद्धाहरूको कुल सङ्ख्या 28,86,840 रहेको देखिन्छ। यसरी नै पाण्डव पक्षबाट युद्धमा सामेल 7 अक्षौहिणी सैन्य बलमा योद्धाहरूको कुल सङ्ख्या 18,37,080 रहेको देखिन्छ। तसर्थ उक्त महायुद्धमा दुवै पक्षबाट गरी 47,23,920 जना योद्धाहरू सामेल रहेको आँकडा आउँछ। तर यो न्यूनतम आँकडा हो अनि यो सङ्ख्या प्रत्यक्ष युद्ध मैदानमा उत्रिने व्यक्तिहरूको मात्रै हो। मान्छेका साथसाथै त्यस महायुद्धमा ठूलो सङ्ख्यामा हात्ती तथा घोडाको प्रयोग पनि भएको थियो। त्यसको न्यूनतम आँकडा मात्रै निकाल्ने हो भने पनि 18 अक्षौहिणी सैन्य बलका लागि 3,93,660 वटा हात्तीहरू चाहिने हुन्छ। उता घोडाको सङ्ख्या चाहिँ योभन्दा कता हो कता बढी हुन आउँछ। एक त घोडाचढी सेनाको लागि मात्रै पनि 18 अक्षौहिणी सैन्य बलमा 11,80,980 वटा घोडाहरू रहेका हुन्छन्। त्यो सङ्ख्यामा अब रथ तान्ने घोडाहरूको सङ्ख्या जोड्न बाँकी छ। जस्तो कि हामीलाई थाहा छ एक अक्षौहिणी सेनामा 21,870 वटा रथहरू हुने हुँदा यस हिसाबले 18 अक्षौहिणी सैन्य बलमा 3,93,660 वटा रथहरू हुनुपर्छ। एउटा रथमा 4वटा घोडाहरू जोतिने हुँदा सबै रथ तान्नका लागि प्रयोग गरिने घोडाको सङ्ख्या 15,74,640 रहेको देखिन्छ। यसरी उक्त महायुद्धमा कम्तीमा पनि 27,55,620 वटा घोडाहरू सामेल भएको हुनुपर्दछ। अब हामी विचार गरौँ 3,93,660 वटा हात्तीहरू र 27,55,620 वटा घोडाहरूको हेरचाह गर्न कति मानिसहरू खटिनु पर्दो हो। उता 47,23,920 जना योद्धाहरूको लागि आवश्यक पर्ने रसद पानीदेखि लिएर युद्ध सामग्रीसम्मको व्यवस्था मिलाउन कति सङ्ख्यामा परिचारक व्यक्तिहरू चाहिएका होलान्। यसरी विचार गरी हेर्दा युद्ध मैदानमा नै सक्रिय व्यक्तिहरूको सङ्ख्या करोडको आँकडामा नाग्दछ। महाभारतकालीन समाजमा नारी योद्धाहरू नरहेका होइनन्, तापनि महायुद्धमा चाहिँ नारी योद्धाहरूले भाग लिएको देखिँदैन। बरु उपलब्ध तथ्यअनुसार उक्त युद्धमा युद्धरत सबै व्यक्तिहरू पुरुष नै रहेको देखिन्छ। एक पुरुषले एकभन्दा बढी सङ्ख्यामा विवाह गर्ने प्रचलन रहेको कुरालाई ध्यानमा राख्दा तिनका बालबच्चाको सङ्ख्यातर्फ पनि ध्यान पुर्याउँदा यदि युद्ध तथा त्यससँग सम्बन्धित कार्यमा जम्मा 1 करोड पुरुषहरू मात्र सक्रिय रहेको मान्ने हो भने पनि युद्धका कारण प्रभावित जनसङ्ख्याको आँकडा धेरै करोड पुग्ने स्पष्टै छ। महाभारत युद्ध कुन ठाउँमा भएको थियो भन्ने बारेमा व्यासजीको महाकाव्य त्यो युद्ध कुरुक्षेत्र नामक भूभागमा लडिएको बताइएको छ। कुरुक्षेत्र नामको जुन भूभागमा अहिले अस्तित्वमा रहेको छ त्यसलाई हेर्दा त्यतिका सैनिक र तिनका साथै हात्ती, घोडा, रथ यति सीमित भूभागमा अटाउने देखिँदैन। दोहोरो लडाइँ गर्न जति जमिन चाहिन्छ त्यसको हिसाबमा अहिले नै कुरुक्षेत्र भनिने जमिन निकै कम देखिन्छ। यही कुराको आधारमा कसै कसैले लौ महाभारतको युद्ध नै भएको थिएन, मिथक मात्रै हो आदि आदि भन्न पनि बेर नलागेको समेत देखिएको छ। तर महाभारत नामाकरण गरेको उक्त महायुद्ध भएकै थियो भन्ने तथ्यलाई प्रमाणित गर्न धेरैवटा प्रमाणहरू पत्ता लगाइसकेको हुँदा अब आएर सो युद्ध भएको थियो वा थिएन भनेर माथापच्ची गरिरहनु त व्यर्थको बुद्धिविलास मात्रै हो। कुरुक्षेत्रको बारेमा कुरालाई विज्ञानसम्मत दृष्टिले विवेचना गरी सत्य तथ्य प्रष्ट पार्नु पर्दछ। अध्ययनहरूबाट के देखिन्छ भने महाभारत युद्ध पूर्वको विश्व समुदाय दुई धुरीमा बाँडिई दुईवटा अन्तर्राष्ट्रिय सैन्य गुट बनेका थिए।
कतिपय राज्यहरू गुट निरपेक्ष पनि रहेका थिए। उदाहरणार्थ महाभारतको लडाईँ मच्चिँदा बलराम र उनका सेनाहरू तटस्थ बसेका थिए। आपसी शत्रुता भएका पाण्डव कौरवको अग्रसरतामा ती सैन्य गुटहरू बनेका हुँदा जसै कौरव र पाण्डव बीच तनाव बढ्थ्यो तब ती दुई गुटहरू सहभागी राज्यहरूको बीचमा पनि स्वाभाविक रूपले तनाव बढ्थ्यो। पाण्डव पक्ष संलग्न रहेको अन्तर्राज्यीय सैन्य गुटको सैन्य बलमा जम्मा 7 अक्षौहिणी सैन्य शक्ति रहेको र कौरव पक्ष संलग्न रहेको अन्तर्राज्यीय सैन्य गुटको सैन्य बलमा 11 अक्षौहिणी सैन्य शक्ति रहेको स्पष्ट छ। युद्ध सुरु हुँदा त्यसको न्यु कौरव र पाण्डव बीचको दुश्मनी रहे तापनि सनैसनै अरू राज्यहरू पनि युद्धमा तानिए। गत शताब्दीमा भएका दुई विश्वयुद्ध सुरु हुँदाखेरिमा एकैचोटि विश्वव्यापी स्तरको नरहेको तर पछि चाहिँ विभिन्न राज्यहरू युद्धमा तानिँदै गएको युद्धले विश्वयुद्धको रूप लिएको उदाहरणतर्फ पनि ध्यान दिने हो भने कुरा राम्रोसँग छर्लङ्ग हुन आउँछ। अत माथि भनिए झैँ युद्ध सुरु हुँदा त्यसको न्यु कौरव र पाण्डव बीचको दुश्मनी रहे तापनि सनैसनै अरू राज्यहरू पनि युद्धमा तानिए। यसरी युद्ध कौरव र पाण्डवहरूको बीचमा मात्र नरही दुई अन्तर्राष्ट्रिय सैन्य गुटहरूको महायुद्ध बन्न पुग्यो। त्यसो हुँदा युद्ध कुरुक्षेत्र वा कुनै स्थान विशेषमा मात्र सीमित नरहेर धेरै विस्तारित भूभागमा लडिएको थियो। परन्तु मूल झगडिया पाण्डव र कौरवको आमुन्ने सामुन्ने लडाईँ कुरुक्षेत्रमा भएको र युद्धको जित हारको फैसला पनि त्यही भएको हुँदा व्यासले काव्यिक प्रस्तुतिकरणमा युद्ध कुरुक्षेत्रमा भएको उल्लेख गर्नु स्वाभाविक हो। विज्ञानसम्मत कुरा यही देखिन्छ कि महाभारतको युद्ध विश्वव्यापी स्तरमा अनेकौं भूभागमा लडिएको थियो, परन्तु त्यस महायुद्धको मूल थलो कुरुक्षेत्र भएकाले त्यसलाई कुरुक्षेत्रको युद्ध पनि भनिएको छ। अस्तु।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।